गुड मर्निङ सबैजनालाई। सो हिजो चाहिँ हामी आएर होटलमा बस्यौँ धरानमा। सो आज चाहिँ बिहानै उठेर सबैजना हामी चाहिँ श्रम संस्कृति पार्क घुम्न आएको छौँ। हामीले फ्यामिली सबैजना लिएर श्रम संस्कृति पार्क पनि घुम्ने भन्नुभयो। त्यही भएर चाहिँ एकचोटि धरान बाटो परेको बेलामा चाहिँ देखाइदिउँ न भनेर चाहिँ यता श्रम संस्कृति पार्क लिएको छु। सो अहिले चाहिँ बाबा मम्मी, अङ्कल आन्टीहरू, भाइहरू सबैजना चाहिँ घुम्दै हुनुहुन्छ यहाँ तलतिर। तपाईँलाई म श्रम संस्कृति पार्कभित्र कस्तो छ त्यो भएर देखाउने छु म। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा जाँदैछौँ है सबैजना। हाइमा, हाइमा, लुक एट here. कहाँ हिँडेको यस्तो राम्रो भएर?
यता।
कहाँ यता?
नाम थाहा छैन।
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क। उही।
यस्तो छ श्रम संस्कृति पार्क। हामी बिहानै आएर छौँ। यता घाम लागिरहेछ, यता अगाडि खोल्सा छ, खोला हरियाली छ सबै चाहिँ यतातिर। अहिले चाहिँ खासै मान्छे पनि छैन। यहाँ पर चाहिँ टिकट काट्ने ठाउँ छ। हामी चाहिँ टिकट काटेर हामी चाहिँ भित्र पस्छौँ। अब हामी चाहिँ भित्र श्रम संस्कृति पार्कभित्र टिकट लिइसक्यौँ। अब हामी चाहिँ भित्र छिर्दैछौँ। यो चाहिँ खानेपानी रहेछ, धारा राम्रोसँग बनाएको रहेछ पिउने पानी।
गाउँ पुग्यो पानी खानु।
यो चाहिँ हाम्रो अङ्कलले पानी खाँदै हुनुहुन्छ। श्रम संस्कृति पार्कको जरुवा पानी। हामी चाहिँ सर छिर्दैछौँ। पानी के चिसो चिसो मिठो छ?
मैले त चालकहरूको देखेको यस्तो होइन भने त यहाँ आएपछि पो
राम्रो छ। एकजनाको चाहिँ 20 रुपियाँ।
राम्रो मात्रै होइन, अति राम्रो।
हामी चाहिँ अब भित्र छिर्यौँ। ल हेर्नुहोस् है त,
यो चारवटा मोबाइल ल्याएर आउनुपर्ने छ, मेमोरी धेरै भएको।
यति राम्रो छ। हर्क साम्पाङले बनाइदिनु भएको, सबैजना मिलेर बनाइदिनु भएको। यता चाहिँ यो छ, यता विभिन्न किसिमको के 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 छ त्यो भन्नु पनि आउँदैन।
यस्तो
यता हलो, यता यस्तो छ। ल है, आउनुहोस् है तपाईँहरू पनि। ल यता चाहिँ ढाक्रे। पहिला चाहिँ यसरी चाहिँ नुन बोक्न आउँथ्यो अरे पहिला जमानामा हाम्रो बाजे बाउहरू। हलोमा खिच्दैछन् फोटो। यसरी पहिला चाहिँ आउँथ्यो अरे, यतातिर ढाकर बिसाउँथ्यो अरे। ढाकर यो माथि के नुन तेलको होला, डाडु पानी पनि रहेछ। अनि यो नुनहरू, यो नुनको बोरा सजाएर चाहिँ यतातिर बिसाउने गर्थ्यौँ अरे हाम्रो बाजेहरू गाउँबाट। यता सरसामानहरू यसरी बोकेर जाने अरे पहिला। यसरी बोकेर आएर डोकोमा ढाकरमा ढाकर बोकेर चाहिँ जानुहुन्थ्यो अरे। यसरी बस्ने ठाउँ छ, राम्रो राम्रो ठाउँहरू छ। यतातिर के यो चाहिँ फेरि चाहिँ श्रमदान गरेको होला। यस्तो राम्रो बनाएको छ ड्रागनको के के को टाउकोमा, सबै चराचुरुङ्गीको टाउकोमा चाहिँ यसरी बनाएको रहेछ। सर तपाईँहरूलाई म देखाउँछु है त। यो बस्ने ठाउँ यो चाहिँ। यहाँ चाहिँ टिकट काटेर छिरेपछि चाहिँ दिनभरि तपाईँले चाहिँ आउनु जानु सक्नुहुन्छ रहेछ। राम्रो लाग्यो तिमीलाई?
यो के हो?
त्यो प्यारोट हो, प्यारोट रहेछ।
प्यारोट।
यो के हो यो? यस्तो रहेछ। यहाँ चाहिँ टक्कसँगले अर्ग्यानिक तरिकाले चाहिँ बस्ने ठाउँ बनाएको रहेछ। यतातिर चाहिँ के गरेको छ भने हर्कबाद लेखेको रहेछ। यहाँ चाहिँ टक्कसँगले श्रमदान गरिरहेको फोटो राम्रो बनाइराखेको छ। यस यसरी हामी चाहिँ आज चाहिँ घुम्न आइरहेको छौँ, साह्रै राम्रो रहेछ। अब हामी यता माथितिर जानेछौँ।
हो त्यहाँ भयो डम्मी। किन मुखले भन्दैन अरे? यस्तो यस्तो दिमाग अनि यस्तो दिमाग कमसेकम कुन नेपालीले छ हौ?
राम्रो बनाएको छ त्यस,
आमा, यस्तो यस्तो छ नि,
राम्रो छ त्यस।
राम्रो गर्ने मान्छे राम्रै भन्नु पऱ्यो नि त। अरे भुइँमा त्यत्तिकै छ, माथि त्यत्तिकै।
आइसन दाइ,
ऊ त्यहाँ र दाइ,
आइसन दाइ।
ऊ
जान्छ। वाउ।
यो चाहिँ
धेरै पो रहेछ त।
छ नि दाजु, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, यहाँ माथि, उता उता जान्छ। युटिङ अल the Gorkhas,
यिनीहरूले त जतिसुकै जति दिन राखे पनि यिनीहरू त बस्ने रहेछ यहाँ।
यो फुल कस्तो कस्तो
Gorkha Chautari अरे। तल हेर्नु जाने, तल जानुहुन्छ, तल यता छ।
आम्मामा, यहाँ त यहीँ पो दिन बित्ने भयो भने त यहाँ चाहिँ।
अङ्कल मम्मी भाइहरू चाहिँ यतातिर
बाबा यहाँ न, यहीँ छ माछा।
घुम्न जाँदैछन्,
म चाहिँ माछा नै हेरेर है।
यहाँ कछुवा नि छ, कछुवा।
माछा हेर्दैछन्। यहाँ चाहिँ
उमा तपाईँ
धरान चाहिँ यो खासमा चाहिँ यो त्यो रुख काटेर चाहिँ धरान आएर सानो सानो काठ निकाल्छ, यो चाहिँ धरान काठ काट्ने ठाउँमा धरान भन्छ।
खानेपानी भएन होला त्योमा।
गोर्खा चौतारी उतातिर टोइलेट रहेछ, यतातिर गोर्खा चौतारी उता जाने ठाउँ छ। अहिले चाहिँ हामी गोर्खा चौतारीतिर लागेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ गोर्खाको लोगो छ, खुकुरी लोगो। यहाँ त्यो चाहिँ यो ठाउँ हेर्ने रहेछ, एकदम राम्रो देखिरहेको छ। बिस्तारै देखाएको नि त।
यो
यो चाहिँ केराकोबाट छ,
छैन,
के कोबाट त नि?
यो म्याङ्गोको।
यो चाहिँ म्याङ्गो
म्याङ्गो त हामीहरूकोमा नि फलिरहेछ उता घरमा होइन, होटेलको साइड।
छ है घरमा।
घरमा त स्ट्रबेरीको बोट हामीहरूको स्ट्रबेरी।
लाङबाङ भ्यू पोइन्ट मेची कस्तो चाहिँ रहेछ त। वाउ
कस्तो ठुलो छ हौ।
वाउ है, कति ठुलो है, कति राम्रो है। तिमीलाई मन पर्यो?
तर म थकेँ यार।
तिमी थाक्यौ? त्यो फुच्ची मान्छे कसरी थाक्छ त नि?
लौरेहरूको रहेछ है,
ओ, मेरो favourite colour red colour.
British लौरेहरूको रहेछ है।
ब्रिटिस, सिङ्गापुर, इन्डियन तिनटैको।
सिङ्गापुर सबै भएर कस्तो दामी बनाएको रहेछ है।
कसले बनाएको?
ब्रिटिस सिङ्गापुर सबैको रहेछ कि।
त्यहाँ सबै छ, के के राइफलम्यानहरूको नाम छ, राइफलम्यानहरूको नामहरू रहेछ।
Red colour.
नाइ, म यहाँ मस्त बसिरहेको छ।
दामी बनाएर।
राम्रो छ यहाँको भ्यू हेर्नु चाहिँ। ए कान्छी कहाँ त्यो नसुत, ब्याड गर्ल,
अनि कहाँ त उता घुमेर आऊ।
ब्याड गर्ललाई दाँत पनि छैन।
तपाईँ हो bad boy.
Bad girl
Bad boy. Yeah.
सर हावा चलाउनु कति आनन्द हुन्छ अहिले चाहिँ हावा चलेको छैन। दादा घाम लागिरहेछ। हामी चाहिँ श्रम संस्कृति पार्क घुमेर हामी चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ हाम्रो होटलमा जान्छौँ, सामानहरू गाडीमा हाल्छौँ अनि लुगाहरू हाल्छौँ। त्यसपछि हामी फेरि आएर चाहिँ हाम्रो चाहिँ इलामसम्म पुग्ने भन्ने छ। बिच बिचमा के के ठाउँहरू घुम्ने ठाउँ छ, हामी चाहिँ हेर्दै घुम्दै आउँछौँ। अहिले चाहिँ अब हामी श्रम संस्कृति पार्कबाट चाहिँ निस्किँदैछौँ। यता चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउँदैछ भर्खर भर्खर सुरुवाती छ। यता चाहिँ अस्ति आउँदाखेरि अलिक थोरै बनाउँथ्यो, अहिले चाहिँ निकै राम्रो बनाइसकेको छ। यता पनि निकै राम्रो लाग्छ, भर्खर यता चाहिँ बनाउँदैछ। यता चाहिँ केटाकेटी छ, यता चाहिँ खाने ठाउँहरू छ। यहाँ फुल। त्यसपछि हामी चाहिँ घर जानेछौँ।
तपाईँ त लक हाल्नु पर्दैन।
Hello, good morning everyone. हामी चाहिँ अहिले घरमा संस्कृति पार्क घुमेर हामी सबै फ्यामिली र अहिले चाहिँ हामी घरबाट चाहिँ इलाम फेरि जाँदैछौँ। जाँदैछ म चाहिँ यो भाइ अनि मम्मी, ड्याडी, अङ्कल, भाइ बहिनीहरू चाहिँ अगाडि नै गइसक्यो गाडीमा। अघि हामी चाहिँ यहाँ अलिक ढिलो भएर हामी पनि जाँदैछौँ। हेलो, यो चाहिँ धरान कुने हो, अलिक ठुलोमा ठुलो रोड हो, ठुलोमा ठुलो। यो चाहिँ धरान कुनेको रोड हो। यस्तो राम्रो छ, यो रोड यस्तो राम्रो छ कि यो राइड गर्नु पनि यो पुरै मजा हुन्छ। यो रोडमा चाहिँ एकदम राम्रो छ, सफा स्वच्छ हरियाली। हेर्नुहोस्, यस्तो दामी छ कि यदि तपाईँहरू पनि यो रोडमा आउनुभएछ भने त्यस्तै भन्नुहुनेछ। ट्याक्क पाएर हेर्नु सक्नुहुनेछ।
चुटिरहेको छ। क्लच बिना नै हामीले चलाइरहेको थियौँ, बिस्तारै गएर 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 चाहिँ बुलेटको क्लच पायो भने बुलेट फेर्नु पऱ्यो, नत्र भने अरू के पायो भने अरूको फेर्नु पर्ने हुन्छ। यो त गाइस दिक्कत भयो त यार, गाडी पाउँछ पाउँदैन अब के गर्नु। मोरङमा बाइक बिग्रियो, क्लच चुट्क्यो, के गर्ने त अब? त्यहाँ बाइक बनाउने ठाउँमा सोधेको, यहाँ बुलेटको सोरुम अलिक माथि छ अरे। सो मैले चाहिँ मोरङमा यस्तो घाममा चाहिँ हिँडाइ मच्चिँदैछ। भाइले चाहिँ लगेर त्यहाँ बाइकलाई धक्काले स्टार्ट गरेर चाहिँ भाइ चाहिँ बुलेटको सोरुम खोज्नु गएको छ क्लच बिना, अर्को पाउँछ होला। यो भयो गाइजहरू यार, हिँडाइ मच्चियो। यहाँ चाहिँ अहिले बुलेटको क्लच फेर्दैछ भाइलाई। यहाँ मेरो के अरे झापा मोरङ झापा दमकमा आएर चाहिँ भाइले यहाँ क्लच हाल्दैछ। अहिले चाहिँ क्लच फेरेर चाहिँ बनिसक्यो। अब हामी चाहिँ बित्तामा जाउँछौँ, हाम्रो गाडी जग्गा रोकिरहेको छ। धुलो त अगाडि उठिरहेको छ, बाटो आउँदैछ, धुलो उठिरहेको छ। घरिघरि अगाडिको बाटो देखिँदैन यार, यति साह्रो धुलो छ, बाटो एकदम कालो छ यार। अहिले त त्यही बाटो आउँदो रहेछ, खाल्टा खुल्टी धुलो धुलो आमा झापातिर गर्मी पर्दैछ। ओ के अरे झापा, झापा दामी छ यार। झापाको बाटो हेर्नुहोस् है, झापामा मोमोहरू चलिरहेको छ।
फर्किन्छ ल।
फर्किनु नि कहाँ हो त्यो जाम हुँदो रहेछ र आमामा
533 5 तातार उता पछाडि 533 यहाँ पछि अगाडि छ होइन, त्यो उहाँ तातार यता सँगै पर्छ पछाडि हाम्रो होइन।
ए अँ त्यसरी जाम हो आराम।
केटाहरू तल्ला होइन यो
यहाँ पनि के छ व्यवस्था भनेर हेरेको, तर यहाँभन्दा चाहिँ उता राम्रो रहेछ।
ए जाने उतै जान्न त जाने?
त्यहाँ कन्याममा त्यो मेन ऊ छ नि, त्यहाँबाट जाने बेला कन्याम भनेर लेखेको छ, त्योभन्दा अलिकति तल गएर त्यहाँ होटेल खोज्दै गर्दा हुन्छ होइन। तर त्यहाँ चाहिँ त्यो कुरा गर्नु पर्ने, तपाईँहरूको हामीलाई चाहिँ तिनवटा कोठा चाहिन्छ होइन, तिनवटा कोठा चाहिन्छ।
इलाम घरके
एउटा ड्राइभर छ, ड्राइभरले चाहिँ एउटा सानो कोठा चाहिन्छ।
फाइनली हामी चाहिँ यहाँ कन्याम ल्याममा आइसकेको छौँ। तपाईँले भ्यू देख्न सक्नुहुन्छ, सब यो चिया। अहिले चाहिँ हामी कन्याम आइपुगेको छौँ। सायद आज हामी यहीँ बस्छौँ होला। सबैजना राम्रोसँगले आइपुग्यो। अब हामी चाहिँ खाना खान गइरहेको छौँ। अहिले चाहिँ 2 बजिरहेको छ। हामी चाहिँ आजको खाना खान गइरहेको छौँ। सुँगुर, इलामको सुँगुरको मासु हामी चाहिँ खाना खान गइरहेको छौँ। अहिले चाहिँ 2 बजिरहेको छ। आज चाहिँ पोक, इलामको पोक मासुसँग चाहिँ भात खाँदैछौँ। भात खानु गइरहेको छौँ। भात हामी चाहिँ अहिले खाना खाएर यसो वक गर्दै यहाँ चिया बगान, यहाँ नजिकको चिया बगान हेर्नु निस्किँदैछौँ डाँडामा। साह्रै राम्रो रहेछ, सबै हरियाली राम्रो देख्दैछ यहाँबाट। तपाईँहरूलाई देख्न सक्नुहुन्छ कन्याम माथि डाँडामा आएको छौँ अहिले चाहिँ। यहाँ तल खाना खाएर सबै चियाबारी छ हौ न, कति धेरै छ, माथितिर रहेछ नि त। ल हेर्नुहोस् है तपाईँहरू, साह्रै राम्रो हरियाली पिस ठाउँ रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। घोत्ने रहेछ त, राम्रो गरेर यहाँ तल छ गाडीहरू। हामी आएको यो बाटो। सो यो सबै डाँडामा चाहिँ सबै हरियाली चियाले ढकमक्क भएर बसिरहेको रहेछ। सो अब हामी यहाँ एकछिन म चाहिँ फोटो खिच्छु एक दुईवटा। साह्रै राम्रो छ हरियाली सबै, राम्रो छ है, राम्रो छ, हरियाली छ। अब हामी चाहिँ खाना खाएर फेरि तर मेन ठाउँमा चाहिँ जान्छौँ, त्यहाँ कस्तो छ हेरौँ। ल है, म चाहिँ फेरि यतातिर अलिक तलतिर आउँदैछु। सब चियाबारी हरियाली छ। चियाको त निकै ठुल्ठुलो हुन्छ जस्तो, यस्तो बनाएको छ नि त यहाँ मुनि त, यस्तो बनाएको रहेछ, काटेर मिलाएर बनाएको रहेछ। यता डाँडैभरि सबै चिया बगान, चियै चिया छ। यहाँ चाहिँ हिँड्ने ठाउँ रहेछ सलिलो मान्छेहरूलाई। ल है हेर्नुहोस् है, साह्रै राम्रो लाग्यो मलाई चाहिँ हरियाली। एकचोटि आउँदैछ जस वर्थ it, राम्रो छ। हेर्नुहोस् है खेत जस्तो, इलामको कन्याम राम्रो छ। कस्तो लाग्यो तिमीहरूलाई?
दामी।
अभ्याङ अभ्याङ कस्तो लाग्यो?
अझै अझै पर।
दामी लाग्यो? एक्सन कस्तो लाग्यो?
मलाई त एकदम।
घुम्न आएको ठिक ठिक गरेछ कि गरेनछ?
ठिक
ठिक रहेछ, नआउने भन्छस् तिमीहरू होइन?
गाडीले मार्यो झन्।
गाडीले मात्रै यिनीहरूलाई चाहिँ नआउने भने थियो, तर मैले जबरजस्तीले हिँड भनेर लिएर आएर केटाहरू जस खुसी भइरहेछ है। अब हामी चाहिँ मेन तल कन्यामको यो चियाबारीमा जान्छौँ, तर यहाँ माथि पनि तल सबै डाँडैभरि चिया रहेछ। ए म पनि त्यहाँ पर डाँडासम्म जाँदैछु, मेरो भाइहरू दुईजना त्यहाँ गएको छ, के चाहिँ रहेछ त्यहाँ म नि हेर्छु। सबै डाँडा काँडा चियाबारी, कति भन्ने यो चियाबारी। यस आएर चाहिँ ठिकै गरिएछ। आउँदाखेरि यात्रामा अलिकति गाडी कन्टिन्यू चलाएर चाहिँ अलिकति जिउ चाकहरू देखिरहेको थियो, तर यो यस्तो ठाउँ हेर्नु पाएपछि च्याट्टै निकै हुन्छ नि। फेरि म जाँदैछु यतापट्टि, सब चियाबारी। मलाई चाहिँ त्यस्तो एक्सप्रेसन दिन आउँदैन क्या, खुसी भएर पनि यसो हेरेर राम्रो लाग्नु राम्रो रहेछ भन्ने मात्रै हुन्छ, र सबै राम्रै रहेछ। के छ उता? केही छ? डाँडा मात्रै
यतातिर राम्रो छ राम्रो
हो? हिँड त जाउँ फेरि, फेरि मैले लगाएर जाँदैछु। यताको चाहिँ अभियान, उताको चाहिँ एक्सन, उताको चाहिँ मेरो कान्छा भाइ, यताको चाहिँ मेरो कान्छा अङ्कलको छोरा। चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा छौँ हामी। सबै डाँडैभरि रहेछ नि त होइन? हेर त कति राम्रो देखेको हरियालीहरू सबै। यहाँ बसेर मेडिटेसन गर्नुपर्ने रहेछ नि त नि, तर यहाँ डाँडामा आएपछि त मेडिटेसन पनि गर्नु पर्दैन र। हेर्नुहोस् न गाई चाहिँ यस्तो राम्रो छ, राम्रो रहेछ हौ त,
राम्रो छ यतातिर राम्रो
राम्रो रहेछ होइन? अनि कति धेरै थियो आमामामा, आमामामा, हेर त यता डाँडैभरि पो छ त, घरको माथि रहेछ त होइन? म त त्यो डाँडामा मात्रै देखेको थिएँ नि त।
धेरै रहेछ।
म त्यो डाँडा मात्रै ल भनेको त यता पनि डाँडा रहेछ, पल्लो डाँडा पनि होला होइन?
ओइ त्यो फुटेर लाग्छ नि।
ए नफल त्यस्तो सबै डाँडैभरि रहेछ नि त चियाभरि। कति फल्छ होला है?
पर पर
यस्तो हुन्छ क्या मुनि चाहिँ चियाको यस्तो बोटहरू चाहिँ आया यस्तो हुँदो रहेछ यहाँ मुनि चाहिँ टक्क मान्छे लुको लुको भन्नु पनि नदेख्ने रहेछ नि त नि होइन?
अभियान झन् पसेको
शुद्धि भने मान्छे नदेख्ने रहेछ नि त नि। राम्रो रहेछ जस इलामको कन्याम चाहिँ जस पूर्वमा घुम्नु पर्ने ठाउँ चाहिँ यो पनि रहेछ जस। पहिला आउँछु आउँछु त भनेको, तर पहिला अलिक समय मिलेन, यसपालि चाहिँ टाइम मिलाएर चाहिँ हामी सबैजना फ्यामिली नै घुम्न आएको छौँ।
चोर जस्तै देखिन्छ
जसमा चाहिँ राम्रो लाग्यो इलाम कन्याम।
होइन?
अझै हामी चाहिँ मेन ठाउँ चाहिँ घुम्नु बाँकी छ।
चोर जस्तै देखिन्छ है।
मेन ठाउँ चाहिँ हामी भोलि जान्छौँ। आज चाहिँ हामी खाना खाइसक्यौँ, त्यसपछि हामी चाहिँ अब एकछिनपछि श्रीअन्ती जान्छु कि कहाँ जान्छु, त्यहाँ गएर बास बस्छौँ हामी चाहिँ। राम्रो रहेछ ल, जति देखाए पनि हेराइराख्नु के अरे देखाइराख्नु जस्तो। र पुग्यो बिहान हेरेर अब चाहिँ हामी फर्किन्छौँ तलतिर। जेन्जीहरू हिँड्दैछ अगाडि दुईजना, म त भइसक्यो यार। अझ अभियान त झन् बढ्नेछ, अब एक्सन पनि बढ्छ होला। केटाहरू 14 वर्ष पुग्दैछ, बराबर भएको छ, यत्रो ठुलो भइसक्यो। यहाँ त लुकीडुम खेल्यो भने के हुन्छ नि?
देखिँदैन।
लुकीडुम खेल्नु त नदेख्ने छ नि त यहाँ त, हराउँदैछ मान्छे त। पसेको भने कहाँ पसेको पसेको थाहै नहुने रहेछ नि त होइन? त्यो हरियाली आम्मा के साह्रो राम्रो भने। हामी जाँदैछौँ अब तलतिर। ल है गाइजहरू, हामी चाहिँ अहिले तिनजना दाजुभाइ चाहिँ इलामतिर आएको छौँ।
म चाहिँ माइला हो, ऊ चाहिँ कान्छा, चाहिँ जेठा।
साइला चाहिँ काठमाडौँतिर छ। हामी तिनजना दाजुभाइ चाहिँ यहाँ चिया बगानमा छौँ। गाइसहरू अहिले चाहिँ हामी अब यहाँ इलामबाट चाहिँ मेन कन्याममा जाँदैछौँ। हामी त्यहाँ गएर चाहिँ आधी घन्टा जस्तो स्टे गर्छौँ। त्यसपछि हामी चाहिँ सिंहदीमा गएर बस्छौँ। तपाईँलाई म भिडियोमा देखाएको छु, तपाईँहरू हेर्नु होला मजाले। त्यसपछि चाहिँ हामी आज सिंहदीमा गएर बसेर नाइट भ्यू हेर्ने, भोलि बिहान उठेर चाहिँ त्यहाँको मर्निङ भ्यू हेरेर भोलि आया त्यसपछि चाहिँ हामी चाहिँ सर दार्जिलिङ भोलि घुमेर आएर चाहिँ बाटो आधी बाटोमा कहाँ घुम्छौँ थाहा छैन, तर दार्जिलिङ पनि घुम्ने कुरा भइरहेछ।
दार्जिलिङ
सबै इलाम राम्रो रहेछ यार, दामी रहेछ। इलाममा चाहिँ एकदम गर्मी छ, ज्याकेट लाउनु पऱ्यो। गर्मी भएर यहाँ ज्याकेट लगाइरहेको छ।
शान्त भयो।
दामी दामी सब चिया बगान, यो सब चिया बगान, चियाबारीमा। ल ल ल रमाइलो। अहिले अहिले भन्छ त्यस्तै सब चियाबारी, सब बाटो चाहिँ पिच छ यहाँ त। यस्तो यस्तो रुखहरू पाउँदो रहेछ।
दामी छ
दामी छ, दामी।
कन्याम।
कन्याम फाइनली,
फाइनली कन्याम आइपुग्यौँ हामी
फाइनली कन्याम। ल है गाईहरू
गाइजहरू, कन्याम आइपुग्यौँ। के नझर्ने यहाँनिर?
कता राख्नु गाडी? कन्याम लेखेको छ है यहाँनिर। कता गाडी कहाँ राख्यो? यहाँ गाडी उता डाँडामा हौ, यहाँ यहाँ
एकछिन यता रोकौँ, यता फोटो सोटो खिचौँ।
ल ल, यो चाहिँ हाम्रो गाडी। अब हामी चाहिँ यहाँ कन्याममा फोटोसोटो खिच्छौँ है त। सब चियाबारी गाइस, गाइस चियाबारी सबै। इलाम त सबै चिया चिया आउँदैछ नि त नि। यो सबै चियाबारी, चियाबारीमा सब चियाबारी। रमाइलो भएछ नाइमा?
My name is John Cena. म जम्प गरिदिन्छु भनेको
ल जम्प गर, मैले उता खाइदिन्छु।
जाउँ त।
चिसो भयो।
है त गाइजहरू, यता साइडमा कन्यामको साइडमा गाडीहरू बाइकहरू पार्क गर्दा पनि पे गर्नुपर्ने रहेछ। अब हामी चाहिँ यहाँ कन्याम लेखेको ठाउँमा कन्याममा चाहिँ अहिले जाँदैछौँ। हाम्रो यहाँ सन्देश दाई पनि भेट भयो। हाम्रो इलाममै हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्रहरी। यहाँ कन्यामको डाँडामा चाहिँ हामीहरू चाहिँ फोटो र भिडियो हेर्न जाँदैछौँ। ए नाइमा अहिले अहिले त्यसो भन्नु न।
अहिले दिन्छु घुमाके भन्नु न। अन्त अहिले।
ल है यता चाहिँ फोटो खिच्ने कन्याम, कन्याम यो चाहिँ कन्याम लेखेको छ। यता चाहिँ टिकटक बनाउने ठाउँ रहेछ कन्याममा। बनाउँदैछ म्याडमजीहरूले, पैसा लाग्छ होला। सब चियाबारी हो, चिया बगान। ल ल ल ल ल ल ल हेर्नुहोस् त चियाबारी, सब चियाबारी। ल है ल ल हेर्नुहोस् मजाले। ल है यो चियाबारी, सब चियाबारी, कन्याम चियाबारी है। ल राम्रो रहेछ, बेस दामी छ गाइजहरू। ल हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ, त्यसपछि हामी चाहिँ सिरन्तु गएर चाहिँ बस्छौँ। अझ हामी
छैन।
हाम्रो यहाँ नाइमा छोरीले चाहिँ बुनले चाहिँ यहाँ टिकटक बनाउने अरे ल, नक्कलीले कम्तीको नक्कली छ। ऊ
तुझ्यावर थांबून माझी नजर एक नंबर तुझी कंबर है
रेडी छ। ए
पटुकी कसेर
वाउ वाउ
मुसु मुसु हाँसेकी बसेर
वाउ
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्ने ओठा ए आँखा नि राम्रै हो मन पर्ने ओठा।
वाउ नाइमा वाह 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 वाह। कान्छी नाइमाले नाच्दैछ यहाँ।
तिम्रो पनि कछडा सेतै छ मन छ कता, आँखा त यतै छ रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोटा, ए राम्ररी हेर न छैन केमा खोटा।
कान्छी नाच नाच। अह ल ल ल, राम्रो छ राम्रो।
नाइलाई मैले पास बनाएको छु नि त यो गीतमा त, होइन होइन?
अहिले हामी चाहिँ यहाँ कन्याममा चाहिँ फोटोसोटो खिच्यो अनि एकछिन भ्यू हेऱ्यो। अनि नाइमा बुनले चाहिँ एकछिन गीतमा नाचेर पर्फर्मेन्स दियो। त्यो चाहिँ हामी सबैले हेऱ्यौँ। यहाँ चाहिँ dancer, big fan madam, big fan, उहाँको पर्फर्मेन्स हेऱ्यो। अब हामी चाहिँ यहाँ चिया बगान एकछिन डुल्छौँ, त्यसपछि हामी श्रीअन्त जान्छौँ। अहिले चाहिँ हामी के अरे श्रीअन्त भन्छ, के भन्छ अरे त्यो कन्यामबाट चाहिँ त्यहाँ मेन भ्यू हेर्ने ठाउँमा फोटो खिचेर भिडियो बनाइयो। अनि अहिले चाहिँ कन्याम छेउको यो बजार मिनी मार्केटमा हामी सबै हिँड्दैछौँ। भाइहरू यहाँ छ हाम्रो।
अहिले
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 अब हामी चाहिँ जाँदैछौँ यहाँ माथि। यहाँ माथि चाहिँ चिया बगान रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ। अहिले जाँदैछौँ। यो पनि कान्छो भएछ, माथि गएर फोटो खिच्छौँ। यहाँको पनि भ्यू हेरिदिउँ, अन्त माथिको भ्यू हेरिहाल्यो। यहाँको भ्यू हेरौँ कस्तो छ, let's see है कस्तो छ। सबै चियाबारी चियाबारी छ, यो सबै चिया बगान बाटो रहेछ हाम्रो। के भयो भेट्लास् है अहिले? ल ल ल, यस्तो हुन्छ हिँड्ने ठाउँ चाहिँ यता। चियाको बोर्ड देखाइसक्यो नि तपाईँलाई सट्टसँग। अब हामी यहाँ ल हेर्नुहोस् त, ल यति हेर्नु न हामी यहाँ गएको। ल है ल ल ल ल, हो यति हो हरियाली हेर्नु होइन, काठमाडौँदेखि आयो हामी बारीमा।
यति हेर्नुको लागि कहाँबाट आउँछ अनि?
आम्मामा हैट
काठमाडौँ
अहिले फेरि
नाइमाको क्या?
चिया बगान, त्यो पनि कन्यामको
चियाबारीमा, चियाबारीमा
चियाबारीमा।
खोइ कहाँ छ त्यो ठाउँ?
अहिले चाहिँ हामी
ए चियाबारी त्यता रहेछ। कति अप्ठ्यारो हौ यो बाटो, कस्तो डह्रो छ यो। यता रहेछ ल, मान्छेले चाहिँ राम्रो राम्रो लुगा लगाएर फोटोसुट गर्दैछ, फोटो खिच्दैछन् यता चाहिँ। ऊ देख्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त मजाले। ए ल डाँडामा ल है, सब यो चियाबारी आम्मामा, यहाँदेखि माथिसम्म चियाबारी छ नि त। राम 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 राम, ल्या ल्या अहिले आमामा फेरि कुन स्टाइल है फेरि यो चाहिँ?
कुन डेडी यो कुन स्टाइल हो त? अलि यो हो नि त नि, यो होइन
शाहरुख खान स्टाइल हो। हाम्रो सन्देश दाले चाहिँ यहाँ फोटो खिच्दिनुहुन्छ। यहाँ रहेछ मुनि है, मुनि पनि रहेछ।
अहिले
तिनीहरू कहाँबाट पस्यो हौ? यताबाट छ भएको
सर ल ल आयो ल है, दामी दामी दामी। उताहरू पनि हरियाली मात्रै रहेछ के। ल यता चाहिँ फोटो खिच्दैछ।
ए बस्ने
अरू कुमेको त
यो बस्ने ठाउँ त हो।
के हो तेरो स्टाइल यहाँ?
फर्किँदैन क्या त्यो,
यो गइसकेको अहिले।
दामी हान्दा मर्ने गरी हान्दा अहिले।
ल है त हजुर हो, हामी चाहिँ एक दुईवटा फोटो खिच्यौँ कन्याममा। अब चाहिँ हामी सर उता सिंहदेव गएर बस्नेछौँ। हामीले त्यहाँ होटल भनिसक्यौँ। 2500 3000 कति समथिङ कति भन्दैछ होटललाई। सो अब हामी चाहिँ सर जाँदैछौँ। बाटोमा एक दुईवटा तपाईँलाई म भिडियो देखाउँछु कस्तो बाटो पनि कस्तो छ।
माउलो भन्छु भन्नु।
ल ल ल अहिले के गर्दैछ?
ल कन्यामको चिया बगान पनि दर्शन गरियो, रमाइलो गरियो।
Look at this giraffe.
हर्छ।
Giraffe. कति ठुलो जिराफ।
जिराफ होइन यो,
हेलो।
के हो त जिराफ हो,
हर्स। होइन हर्स, होइन हर्स, जिराफ।
जिराफ कस्तो दामी रहेछ है। ऊ पर रहेछ।
आमा
भाइजी चाँडै हजुर
चढ्नु हुने, चढ्नु हुने, चढ्नु हुने।
हजुर लडाउँछ त हामीलाई त।
अगाडि जानुहोस् न, अगाडि छ होला।
पैसामा हो यो पैसा
अघि चढ्ने
म त झन् नै।
आयो र के भएर
ल गाइसहरू, हामी चाहिँ कल्याणबाट चाहिँ अब जाँदैछौँ सिंहदीतिर। टाढा छ एकदम, टाढा भन्नु नअरे नि दामी पुरा दामी।
ए आमामामा जारो छ रे जारो।
ह्यान्डसम बजार है त दामी दामी। मेरो कान्छा भाइ र हाम्रो सन्देश दाइ पछाडि। बाटो सानो छ यता चाहिँ। त्यो जाने बाटो चाहिँ यतातिर हामी चाहिँ उताबाट आएको, कन्यामबाट यस्तो आएको, यताबाट चाहिँ यहाँबाट चाहिँ यता चाहिँ हामी
यता जाने चाहिँ कता?
ताप्लेजुङसम्म
सिंह जान्छ। यो ताप्लेजुङ हो, यतातिर हामी जान्छौँ अब सिंहदीमा। बाटो एकदम साँघुरो छ अरे। अगाडि गाडी जाँदैछ। बस बाटो चाहिँ एकदम सानो रहेछ है, एकदम एउटा गाडी चाहिँ छिटो सक्दैन। जिम्मेवार चाहिँ के गाडी गर्नुपर्ने हुन्छ सबैको सल्लाहमा। चियाबारी यता पनि चियाबारी हो,
चियाबारीमा हो चियाबारीमा
सब चियाबारी। ल ल यस्तै छ। मुस्ताङमा गएको बेला त्यो सेतो के अरे रातो पहाड र इलाममा आएर चाहिँ यो रातो हरियो चिया उस्तै उस्तै रहेछ, हरियो पहाड उस्ता उस्तै जहाँ गए पनि त्यही झ्याउ लाग्दैछ धेरै पसन्द।
हरियो पहाड।
एकदम गर्मी छ गाइसहरू।
सागरे कृष्ण बसन्ती।
गर्मी भएर हामी ज्याकेट लगाएको छौँ। ए बेसीमा गऱ्यो अहिले चाहिँ श्रीयन्त्र जाने बेसीमा। यो बेसी खोला चाहिँ यो खोला तरेर जानुपर्छ। त्यहाँ गेटमा स्वागत पनि लेखेको छ तपाईँहरूलाई।
जय नेपाल, जय नेपाल।
टक्कसँग यहाँबाट उभा जानुपर्छ।
लाग्यो सोल्टी त लाग्यो। अहिले अहिले
अहिले
अहिले मारिदिन्छु नि। अहिले।
यो अलिक
ए गाडी बाटो छोड भन्नु।
अहिले जा जाम
अहिले।
के बाटोमा यहाँ यता चाहिँ बाटो निर्माण काम हुँदैछ।
अहिले।
बाटो पुरा शान्त छ है, सानो पहिलाको। ए
जाऊ सोल्टी जाऊ।
चियाबारीमा
आहा चियाबारीमा।
हामी चाहिँ अहिले श्रीयन्ती आइपुगेको छौँ। आज चाहिँ हामी यहाँ बस्छौँ यो होटलमा। हाम्रो बाइकहरू आइसकेको छ, गाडी चाहिँ तल आउँदैछ। अब हामी एकछिनपछि चाहिँ तल पोखरी र त्यहाँ होटल सोटल के खानेकुराहरू यसो भ्यू राम्रो छ होला, त्यहाँ हामी जान्छौँ। ल हामी चाहिँ यहाँ छोरा मान्छे 8 जना सुत्ने आज यो रुममा। अब हामी चाहिँ श्रीयन्ती आइसकेको छौँ। अब हामी चाहिँ अलि माथि त्यो पोखरी अनि त्यो भुवा ढकमा जान्छौँ।
तिमी सुत्ने कान्छी? हँ सुत्ने? ल अहिले चाहिँ हामी त श्रीअन्ती पोखरीतिर नाइट भ्यू हेर्नु गइरहेको छौँ हामी यहाँ दाजुभाइहरू। अनुहार चाहिँ नदेखिने रहेछ यार। हामी होटल, हाम्रो होटल चाहिँ पछाडि छ। हामी चाहिँ यहाँबाट चाहिँ 3 मिनट 5 मिनट जस्तो लाग्छ अरे। हामी चाहिँ बिस्तारै त्यहाँ भ्यू हेर्ने ठाउँमा जाँदैछौँ। ल है त हामी चाहिँ अहिले श्रीअन्तीको मेन ठाउँमा आइपुग्यौँ। सो यहाँनिर रहेछ, यहाँ एकदम झिलिमिली लाइभ म्युजिकहरू चलिरहेको रहेछ। हामी त्यहाँ नजिक गएर हेर्नेछौँ। अगाडि हिँडिरहेका छन् यहाँ जनताहरू, पछाडि आउँदै हुनुहुन्छ। ल है त हजुर हो, हामी चाहिँ अहिले ठ्याक्कै यी श्रीअन्तीको मेन हेर्नुपर्ने ठाउँमा आएको चाहिँ यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। दामी रहेछ रेस्टुरेन्टहरू चाहिँ। यहाँ चाहिँ मेरो मम्मी, यता बहिनी, अगाडि चाहिँ अङ्कल, यता भाइ दाइहरू हुँदैछ। बाबु र भाइ बहिनीहरू चाहिँ आएन, अल्छी लाग्यो अरे। यहीँबाट 5 मिनट पर होटलमा बसिरहेको छ। यता चाहिँ एकदम सबै बुक फुल रहेछ। यो चाहिँ निकै कपाल मान्छेहरू चाहिँ आउँदो रहेछ। मिसुन होटल पुरै म्युजिकको तालमा सेकुवा पोल्दै है, रमाइलो 1-2 बजीसम्म बस्ने भन्ने सुनेको। हामी चाहिँ अब फ्यामिलीसँग आएको हुनाले गर्दा हामी चाहिँ 1 घन्टा 2 घन्टा बस्छौँ होला। यस्तो छ है श्रीअन्तीको, जस रमाइलो रहेछ भाइब्स। पुरै म्युजिक बजाएर, पुरै लाइभ म्युजिक बजाएर यसो वाकिङ सकिङ गर्दै रमाइलो गर्दै इन्जोय गर्ने।
सानोतिनो त झलक त
यो पोखरी छ यहाँ, सानो पोखरी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ सानो पोखरी रहेछ। के छ एसिस्टेन्स? मेरो चाहिँ एसिस्टेन्स हाम्रो भाइ हो। पालै पालै मेरो हामी राइडिङ गर्दै आएको बाइकमा ढाड दुखेर ढाडमा सुताइदियो। Look at this guys. राम्रो रहेछ त्यो होइन? होइन त?
एकदम।
यो चाहिँ पोखरी रहेछ यहाँको श्रीअन्तीको। हाँसहरू पनि रहेछ अलिअलि। पोखरी त निकै ठुलो रहेछ हेर्नु। यो चाहिँ अब भिडियोतिर चाहिँ देखेको थियो हामीले होइन, यो चिचो चिचो घरहरूवाला चाहिँ। तर हामी चाहिँ आज चाहिँ यतै आएर हेरौँ भनेर चाहिँ हामी यता आएको छौँ। बिस्तारै वाकिङ गर्दै हामी चाहिँ घुमिरहेको छौँ है। सब चाहिँ होटल, सबै होटल रहेछ क्या, सबै होटलहरू। यो चाहिँ कपल्स बस्ने होटल रहेछ, त्यो राम्रो रहेछ। त्यो टक्कसँग कपल्स कपल आएर रमाइलो गर्ने, गफसफ गर्ने होइन, के के हुन्छ सबै कुरा इन्जोय गर्ने यस्तो छ यहाँको चाहिँ। यस राम्रो रहेछ, छुट्टै खालको भाइब्स दिँदै रहेछ यस श्रीअन्तीमा चाहिँ। कन्याममा चाहिँ चिया मात्रै छ, चियाबारी चियाबारी चियाबारीमा हेर्ने मात्रै रहेछ, सबै हरियाली। यता चाहिँ हल्का अब अलिकति इन्जोय टाइपको रिल्याक्स होइन, हावाले अलिक रमाइलो खालको रहेछ। यो चाहिँ नाइटमा भएर अलिक त्यति राम्रो देखेको छैन, तर जस डेतिर हुन्छ राम्रो देख्थ्यो होला सायद। सबै यस्तो घरमा यस्तो कलर गरेको छ। यो चाहिँ पोखरी है गाइजहरू, गाइजहरू। यता फेरि यता छुट्टै खालको रमाइलो रहेछ फेरि यता झिलिमिली, सबैतिर झिलिमिली, सब झिलिमिली, नाइट भ्यूहरू झिलिमिली, यतातिर झिलिमिली, टक्क अलिकति विदेशमा भएको जस्तो भाइब्स आउँदो रहेछ है। ल यो चाहिँ यता चाहिँ हाम्रो दाइ र अङ्कल आउँदै हुनुहुन्छ। पोखरी निकै ठुलै रहेछ। यता चाहिँ पक्का सेकुवा सुकुवा पोल्ने होइन, रमाइलो गर्ने, खाने बस्ने यो मासतिर पनि रहेछ है, रमाइलो रहेछ त्यो। होस् हामी हल्का यो चाहिँ साइट सिन गर्दै जाँदैछौँ है हजुर हो। यस रमाइलो रहेछ ठाउँहरू, घुमिँदैछ मजाले। एकचोटि चाहिँ यस आउनुपर्ने ठाउँ चाहिँ रहेछ है यो पूर्वको इलाम चाहिँ। यो चाहिँ छुट्टै रहेछ है, पुरै लाइभ म्युजिक, जोन चामलिङ राईको म्युजिकको साथमा कपालहरू रमाइलो गरिरहेका छन्, पुरै मायामा डुबिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यता दामी छ है रुखहरू राति भएर अलिक राम्रो देखेको छैन। जस दिनमा मर्निङ टाइममा चाहिँ मेबी राम्रो देख्छ होला, किनकि सबै कुराहरू चाहिँ क्लियर हुन्छ नि त। अहिले चाहिँ हुस्सु पनि लागिरहेछ। अहिले चाहिँ सबै कपल्सहरू आउने, रमाइलो गर्ने, हल्का अलिकति बार टाइपको भाइब्स, पब टाइपको भाइब्स आउँदो रहेछ है गाइजहरू। यो कपाल कस्तो छ, ठिक छ। यो त छुट्टै छ फेरि। टक्क सेकुवा खोल्ने, खाने है, रमाइलो गर्ने, छुट्टै खालको भाइब्स छ भित्रमा। कोही नाचिरहेछन्, रमाइलो गरिरहेछन् पुरै बियरको साथमा होइन। सब धुवाउँरहेछ यो सेकुवा पोलेर, म्युजिकको साथमा रमाइलो गरिरहेछन् है।
के गर्ने अब?
यति रहेछ।
उता उता।
ल त हजुर हो, हामी चाहिँ फर्किँदैछौँ अब श्रीवन्तुबाट। अलिकति खासै राम्रो यस्तो भिडियोमा हेरे जस्तो लागेन, तर भाइब्सहरू चाहिँ जस दामी छ। तर यो जुन ठाउँहरू चाहिँ भिडियोमा हेरे जस्तो चाहिँ लागेन, तर जस राम्रो अलिकति भाइब्स है, कपाल आएर रमाइलो गर्ने, इन्जोय गर्ने खालको ठाउँहरू छ। यस एकचोटि चाहिँ घुम्नुपर्ने ठाउँ रहेछ है। हामी रिल्याक्समा मजाले साइड चिल गर्दै मजाले घुम्दै गफसफ गर्दै हामी जाँदैछौँ। सब यता चाहिँ बार क्लबहरू रहेछ, क्लब त नभन बारहरू, म्युजिकहरू, म्युजिक गाइजहरू, म्युजिक दामी छ है। यस हामी चाहिँ रिल्याक्समा हिँडिरहेको छौँ। यो चाहिँ पर हो, यो चाहिँ जस यहाँ राम्रो देखेको छ पोखरी। गाइसहरू अहिले चाहिँ हामी श्रीवन्तु चाहिँ घुमेर चाहिँ हामी फर्किँदैछौँ। यहाँले घुमिसक्यौँ, अब चाहिँ नाइट भ्यूहरू हेऱ्यौँ। अब चाहिँ हामी चाहिँ रुमतिर जाँदैछौँ। रुममा गएर हामी चाहिँ खाना खान्छौँ। सो खाना खाइसकेपछि हामी चाहिँ भोलिको लागि चाहिँ रेस्ट पाउनुपर्ने हुन्छ। सो हाम्रो जनताहरू अगाडि गइदिनु भयो, मेरो फ्यामिलीहरू। सो you can C है, श्रीवन्तु तपाईँहरूले देखिसक्नुभयो, राम्रो रहेछ। यता पनि होटल पनि पाउँदो रहेछ, कपालहरू बस्नु पाउँदो रहेछ, यता पनि छ, यता पनि छ। अब हामी चाहिँ घरतिर जाँदैछौँ अनि घरमा गएर चाहिँ होटलमा गएर चाहिँ खाना खान्छौँ। ल यता हजुर हो, हामी चाहिँ अहिले हाम्रो होटलमा आइपुगेको छौँ। अब चाहिँ हामी खाना खानुतिर लाग्छौँ। हाम्रो गाडी यहाँ छ। हामी भोलि बिहानै माथि श्रीवन्तुको भ्यू सनराइज हेर्नु जान्छौँ। त्यसपछि चाहिँ हामी फेरि उता दार्जिलिङतिर लाग्छौँ। अब हामी चाहिँ खाना खानु गइरहेको छौँ लोकल कुखुराको सुपसँग।